मेरो आवाज सुनिरहनुभएका साथीहरू, सात समुद्र पारी मरुभूमिको उजाड बस्तीबाट आज पनि फेरि म उपस्थित भइसकेको छु। यसै त भनिरहनु पर्दैन मेरो साथीहरूलाई, मेरो विगतको भिडियोहरू निकै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। त्यसको लागि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। साथसाथै ती मायाले भरिएका ती माया रूपी कमेन्टहरूको रिप्लाई गर्न पाइरहेको छैन, त्यसको लागि क्षमा प्रार्थी छु। आज यही मार्फत, आज यही लाइभ मार्फत हजुरहरू सम्पूर्णका कमेन्टहरूको पनि रिप्लाई स्वरूप सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। कहाँदेखि हुनुहुन्छ, कहाँदेखि सुनेर मलाई साथ दिनुभएको छ, जहाँ जस्तो अवस्थामा भए पनि खुसी र सुखी रहनु यही कामना गर्न चाहन्छु। मलाई पहिलेदेखि नै फलो गरेको साथीहरूले अनफलो गरेर फलो गर्नु, जो नयाँ आउनुभएको छ, मेरो लाइभमा पहिलो पटक आउनुभएको छ, उहाँहरूले पनि मलाई साथी बनाउन सक्नुहुन्छ। कस्तो लागिरहेको छ मेरो कथाहरू? विगतको कथाहरूलाई हजुरहरूले निकै माया दर्शाइदिनु भएको छ, निकै रुचाइदिनु भएको छ। मेरो आत्मकथाहरू होस् या काल्पनिक कथाहरूलाई मैले प्रस्तुत गरुन्जेल एकत्रित भएर सुनिरहनु भएको छ, सुनिदिनु भएको थियो। त्यसैको फलस्वरूप आज पनि एउटा कथालाई लिएर प्रस्तुत गर्नको लागि उपस्थित भइसकेको छु। मेरो आवाज कस्तो सुनिरहेको छ कमेन्टमा लेख्नुहोला। सबैले मलाई स्क्रिनमा डबल ट्याप गरेर सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु। मेरो आवाज कस्तो सुनिरहनु भएको छ बीचबीचमा चाहिँ कमेन्ट गरिरहनुहोला। जोइन भएको साथीहरूले आफ्नो माइक्रोफोनलाई चाहिँ म्युटमा राख्नुहोला ताकि अरूलाई डिस्टर्ब नहोस् र सुन्नेहरूलाई खल्लो नलागोस् भन्नको लागि यो पनि आग्रह गर्न चाहेँ। आज मैले विशेष गरेर पुरानो कथाहरूभन्दा केही बेग्लै किसिमको कथालाई स्थान दिन गइरहेको छु र विशेष गरेर पहिलेका कथाहरूमा सामाजिक सञ्जाल, त्यसपछि सामाजिक सञ्जालबाट भेट भएका साथीहरू, त्यही सामाजिक सञ्जालबाटै जोडिएका तिनै सम्बन्धहरूको बारेमा विशेष चर्चा परिचर्चा गरेर कथाहरू लेख्थेँ, भन्थेँ। तर आज मैले ती सबै सामाजिक सञ्जाल, मोबाइल, टेलिफोन भन्दा पनि अलि 20-25 वर्ष अगाडिको समयमा पुगेर त्यही परिवेश, त्यही परिस्थितिलाई समेटेर एउटा कथा हजुरहरूलाई सुनाउने जमर्को गरिरहेको छु। आजको कथामा त्यस्तो टिकटकबाट जोडिएका साथीहरूको सम्बन्ध होस् या सामाजिक सञ्जालका कुनै पनि फेसबुक, टिकटक, युट्युब या कुनै पनि माध्यमबाट जोडिएका र भिडियोहरू देखेको भरमा जोडिएका सम्बन्धहरूको बारेमा नभएर अझ अलि एउटा युनिक तरिकाले एउटा फरक किसिमको कथालाई स्थान दिने जमर्को गरेको छु। विशेष गरी आज मैले पुरानो जमाना त नभनौँ, तर पनि यो मोबाइल, यो वाइफाई र मोबाइल इन्टरनेटको समय आउनुभन्दा पहिला या भनौँ आजभन्दा 25-30 वर्ष अगाडि जुन किसिमको एउटा माहौल थियो, एउटा शुद्धता थियो, एउटा प्राकृतिक प्रेम थियो, जहाँ प्रकृतिसँग रमाउने र प्रेमपत्रको जमाना थियो। अझ भनौँ भने झम्के साँझमा भेट हुने ती पलहरू जो थियो, त्यो पनि एउटा प्रेमपत्रको लेखाइ र त्यसको रिप्लाईको लागि एक हप्ता कुर्नु पर्थ्यो। हो, त्यो समयको, त्यो परिस्थितिको, त्यो अवस्थाको कथालाई, एउटा त्यो अवस्थाको भावनाहरूलाई कथामा प्रस्तुत गर्ने जमर्को गरेको छु। एउटा गीती कथा हो, बीचबीचमा गीतहरू पनि सुनिन्छन्। त्यो समयको परिवेशलाई सुहाउने प्रयोग गरेर आधुनिक गीतहरू नभएर लोकदोहोरी गीतहरू प्राय म्याचिङ हुने गर्थे। यस्तो लाग्थ्यो त्यो बेलाका लोकदोहोरीहरू पनि समेटेर बनाएका तिनै कथाहरूमै सीमित र सुहाउँदो हुने हुनाले आज मैले विशेष गरेर यो कथामा समेटिएका गीतहरू आधुनिक नभएर लोकगीतहरूमा चाहिँ निर्मित र निर्भर रहेका छन्। यही कुराको पनि जानकारी गराउन चाहे हजुरहरूलाई। र यो कथा, यो गीति कथा कस्तो लाग्छ, यदि राम्रो लाग्यो, मन पर्यो भने प्रतिक्रिया दिनुहोला। आउँदा दिनहरूमा चाहिँ अर्को कथा चाहिँ मैले विशेष गरेर गीति कथा आधुनिक गीतहरूलाई समेटेर बनाउने छु। त्यसपछिका गीतहरू त्यही किसिमको कथा हुनेछ र त्यसमा आधुनिक गीतहरू पनि समावेश हुनेछन्, यही भन्न चाहेँ। तर आज चाहिँ ती सबै कुराहरूलाई एउटा अलि फरक पाटोतर्फ लैजाँदै पहिले भने जस्तै प्राकृतिक र प्रकृतिसँग रमाएका ती क्षणहरू, ती अनुभवहरू होस् या तिनी कल्पनाका पलहरूलाई गीति कथामा समावेश गरेको छु। कथामा प्राय गरेर यथार्थता हुन्छ, गाउँघरमा समेटिएका एउटा घटनाहरूलाई समावेश गरिएको छ। त्यसै गरी पुरानो परम्परा, रीतिरिवाज र चालचलनहरूलाई पनि समेटिएर एउटा समाजको बन्धनदेखि लिएर समाजको बन्धन, घर परिवारको इज्जत अहिलेको जस्तो सामाजिक सञ्जालहरू मार्फत नभएर एउटा अर्ग्यानिक कथा र कथावस्तुलाई समेटिएको छ। त्यसैले गर्दा पनि तिनी अर्ग्यानिक कथावस्तु र समय परिस्थितिहरूमा लोकदोहोरी गीतहरू समावेश हुने भएको कारणले गर्दा नै मैले लोकगीतहरूलाई चाहिँ यो कथामा समावेश गरेको छु। कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहुन्छ भन्ने कुराको चाहिँ मैले अपेक्षा राखेको छु। विशेष गरेर यो कथा फोन नहुने समयमा जसरी एउटा प्रेमी प्रेमिकाहरू भेट हुने दोबाटोको चौतारी होस् या झम्के साँझमा जो भेट हुने माहौल बन्थ्यो, सुनिन्थ्यो कथाहरू, गीतहरू सुनिन्थ्यो, त्यही आधारमा चाहिँ समेटिएको छ। एउटा प्रेम गर्ने प्रेमी जोडीहरू साँझ परेपछि दिनहुँ भेट हुने गर्थे। संजोगले गर्दा केही समयको अन्तरालपछि आज फेरि मौका मिलेको छ। कुनै इसाराले चाहिँ उसले आफ्नो प्रेमिकालाई पुरानै ठाउँमा भेटौँ न है साँझ, झम्के साँझमा भेटौँ भनेर चाहिँ कर गरेको छ। प्रेमिकाले पनि कुनै कुराको अस्वीकार गर्न असमर्थ हुँदै उसले पनि हुन्छ त ठिकै छ, पुरानै समय पुरानै टाइम भन्ने इसारा पनि गरेको हुनाले आज त्यही दोबाटोको चौतारीमा लामो समयपछि प्रेमका जोडीहरू फेरि भेट हुने कोसिसमा छन्, जमर्कोमा छन्। हेरौँ तिनीहरूबीच कसरी भेटघाट हुन्छ र कसरी चाहिँ तिनीहरू भेटेर कुराकानी गर्छन्, त्यही कुरालाई चाहिँ एउटा कथामा समेट्ने प्रयास गरेको छु। सुनेर साथ दिनुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अब चाहिँ प्रेमी चाहिँ कुरेर बसिरहेको हुन्छ, उसले चाहिँ मनमा कुरा खेलाइरहेको हुन्छ, कतिखेर आउँछन् उनी भेट्न भनेर प्रतीक्षामा बसेको छ। किरकिर किरकिर जङ्गलमा साना साना किराहरू, किरा फट्याङ्ग्राहरू सायद कराइरहेको आवाज पनि आएको छ। सुनसान छ, जुनकिरीहरू पनि उडेको जस्तो देखिन्छ। साँझ परिसक्यो, चिनजान नजिकको मान्छे पनि चिन्न नसकिने जस्तो अवस्था भइसक्यो। तर पनि उनको पर्खाइमा बसिरहेको त्यो प्रेमी सुनसान कसैको प्रतीक्षामा बसेको छ। कतै कुनै जीवजन्तुहरू खस्रा खुस्रो गर्दा पनि आफ्नै प्रेमिका नै आइन् कि भनेर चाहिँ झस्किन्छ, फेरि हेर्छ, हुँदैन, अनि निराश हुन्छ। त्यसै गर्दा गर्दै उसको प्रतीक्षाको पल पनि बिस्तारै समाप्त भयो। हेर्छ, परैबाट उनी आइरहेको देख्छ, ऊ ढुक्क हुन्छ, अब त आइन्। त्यसपछि अब कुराकानी चाहिँ बिस्तारै सुरु गर्छ। कसरी गर्छ सुनेर साथ दिनुहोला, यही अपेक्षा गर्न चाहे। अझ लामो समयपछि उनको आगमन भएको छ। नयाँ नभए पनि पुराना प्रेमी जोडीहरू फेरि एक हुने मौका पाएका छन्। हेरौँ कथाले के भन्छ, उनीहरूले के भन्छन्, अनि हजुरहरूले सुनेर के भन्नुहुन्छ।
जब सुत्थ्यो दुनियाँ बस्तीमा दुनियाँ मस्तीमा ए ओ लुकी आउँथे मायाको बस्तीमा राखेर शिरमा। ए ओ खाएको कसम बिर्सेको छैन म, छुटे नि हाम्रो साथ।
आइपुग्यौ? अलि ढिला भयो, सरी ल। ठिकै छ त, प्रतीक्षाको फल मिठो हुन्छ भन्छन्। पर्खेर बस्नुमा पनि छुट्टै आनन्द हुँदो रहेछ। बोल न, किन नबोली बसेको? ठिक त नि? कुनै अप्ठ्यारो छ र? कि केही भयो? होइन, त्यस्तो केही भएको छैन। तर पनि। तर पनि के? मन बेचैन भएको छ। हजुरलाई भेट्न आउँदा खुसीले गदगद हुने म आज आफ्नै पाउ भारी लागेको छ। खै के सोच्नुहुन्छ, कसरी भन्ने भन्ने लाग्छ। भयो चाहिँ के? के भनेको? कुरा बुझिनँ त मैले। अलि बुझ्ने गरी भन न। नरिसाउनु ल। पहिले बाचा गर्नुहोस् रिसाउँदिनँ भनेर। ओहो, रिसाउँदिनँ ल, बाचा भयो, भन। के हो कुरा? मेरो घरमा मेरो बिहेको कुरा चलिरहेको छ। मलाई विवाह गर्ने मन छैन। बाबाको बोली, दाइको इज्जत, के गर्नु कसो गर्नु हजुरलाई त थाहै छ। रिटायर आर्मीहरू कति कठोर बोल्छन् भनेर मेरो बाबाले पनि त्यस्तै बोली गरिदिनु भयो। बन्दुकको गोली र मेरो बोली भन्दै बाबा कराउनु भयो। दाजुले पनि मेरो इज्जतको सवाल छ, मैले भनेकै ठाउँमा बिहे गर्नुपर्छ भन्दै कर गर्नुभएको छ। के गर्ने म त सोच्नै सकेकी छैन। यो समाजको इज्जत, दाइको इज्जत, बाबाको बोली, अर्कोतिर हाम्रो यो अमर प्रेम, के गरौँ कसो गरौँ म त सोच्नै सकेको छैन। सायद जानुपर्छ होला त्यही दाइको इज्जत, बाबाको बोली नबोली नबोली जानुपर्ने होला नि है। यस्तै रहेछ संसार, मन बुझाउनु यस्तै यस्तै छ, जता हेरे नि यस्तै यस्तै छ। हो, यस्तै यस्तै छ, संसारै यस्तै छ।
फेरि मजाक, फेरि झुट। मैले पत्याउनु भए पो। ठिकै छ त, गर मजाक, झुक्क्याउ मलाई, अझै झुक्क्याउ, झुक्काइराख, झुक्क्याउ। विवश, विवश, कुरा त सुन्नु प्लिज। यसपटक म झुट बोलेकी छैन, साँच्चै हो भने। मेरो बिहे हुँदैछ, मेरो बिहे पक्का भइसक्यो। पत्याउनु न पत्याउनु नपत्याउनु, तर मैले यसपटक मजाक गरेको होइन, साँच्चै भन्दैछु। मेरो बिहे हुँदैछ। सायद यसरी एकान्तमा भेट्ने, बस्ने, हाँस्ने अनि पिरती गाँस्ने सायद आज हाम्रो यसरी भेट्ने अन्तिम भेट हो जस्तो लाग्छ। अन्तिम भेट नै हो, किनभने अब बिहे हुँदैछ। बिहेपछि म अर्कैको घरको इज्जत बन्नुपर्छ। म अर्कैको हो। म हजुरको लागि सधैँ सधैँको लागि पराई बनेर जाँदैछु। आश थियो म हजुरकै बन्छु भन्ने, हजुरकै साथमा रहेर विगतका दिनहरू पनि सँगसँगै कटाउँला भन्ने आश थियो। तर माया मात्रै भएर नहुँदो रहेछ, भाग्यमा पनि हुनुहुँदो रहेछ, भाग्यमा पनि हुनु पर्दो रहेछ। सायद हजुर मेरो भाग्यमै नभएर होला अझै यो दिन आउने रहेछ। भाग्यमा नभए पनि हजुर सदा सदा मेरो शिरमा रहनुहुनेछ, मेरो मनमा रहनुहुनेछ, मेरो आत्मामा रहनुहुनेछ। त्यसैले विवशी, साँच्ची यो हाम्रो अन्तिम भेट हो, यही सम्झिनु, यो हाम्रो अन्तिम भेट हो भनेर। अन्तिम भेट। सानो, किन रोको? तिमीले साँच्ची भनेको? भगवान, यो साँचो नहोस्, तर तिम्रो आँसुहरू देख्दा यस्तो लाग्छ तिमी साँच्चीकै बोल्दैछौ भन्ने कुरा। के गरौँ त, हुने कुरा त भएरै छाड्छ नि।
जन्मदाखेरि लिएर आएको भाग पुरा गर्नुपर्छ। जन्मने बेला जे लेखेर आएको छ निधारमा, त्यो जसरी पनि पुरा गर्नै पर्छ। त्यसैले यदि यो कुरा साँचो हो र दाईको इज्जत, बाबाको बोलीको लागि हाम्रो प्रेमलाई तिमीले लत्याउँछौ भने मैले भन्नु केही छैन। हामीलाई समयले जुटायो, परिस्थितिले छुटाउने भयो, त्यसमा तिम्रो पनि कुनै दोष छैन, समयको पनि दोष छैन, आखिर दोष भाग्यकै हो। ठिकै छ। हेर त, हेर त, यो डायरीमा मैले तिम्रो र मेरो अधुरो प्रेम कहानी लेखेको थिएँ। सोचेको थिएँ यो तिमीलाई पढ्न दिउँला भनेर, तर मलाई के थाहा थियो र यो तिम्रो बिहेको उपहार बन्छ भन्ने कुरा। यो डायरी लिएर जाऊ। जिन्दगीका कुनै पलहरूमा यदि मेरो याद आयो भने यही डायरी पढ्नु, यादहरू ताजै हुनेछन्, यादहरू ताजा हुनेछन्। जाऊ, अब जाऊ तिमी, फेरि ढिला होला, घरमा कता गयो भनेर खोज तलास गर्लान् तिमीलाई, घरमा खोज्नु होला। त्यसैले जाऊ, अब पराइकी बन्दैछौ, खुसी हुनु, सुखी हुनु, सुखमय जीवन बिताउनु। म अभागीलाई सम्झेर कहिल्यै पनि नरुनु। यो म अभागी अब तिमीलाई के नै भन्न सक्छु र। अब त घमण्ड थियो मलाई तिमी मेरी हौ भन्ने, त्यो पनि अब मनमा नै पनि भन्न पाइनँ। पराइकी बन्न आँटेछौ, अब मैले तिमीलाई आफ्नी भन्न पाउने भइन। त्यसैले जाऊ, बाई बाई, बाई बाई माया। अब हाम्रो स्वर्गमा भेट होला, स्वर्गमा एक हौला। जाऊ, बाई बाई।
ए बाई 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 माया तिमी जाऊ लेठोला, अब हाम्रो स्वर्गमा भेट होला। अब हाम्रो स्वर्गमा भेट होला। तयार भइछौ पराइकी बन्नलाई पाइन अब मेरी हौ भन्नलाई, पाइन अब मेरी हौ भन्नलाई।
विवश, हजुरले भने जस्तै भाग्य र परिस्थितिको अगाडि हाम्रो केही नलाग्दो रहेछ। त्यसैले त यति माया लाग्दा लाग्दै पनि मैले हजुरलाई साथ दिन सकिनँ। मलाई माफ गर्नु, मलाई माफ गर्नु। अनि अर्को कुरा, अर्को हप्तामा मङ्गलबारको दिन मेरो बिहेको मिति निश्चित भएको छ। हजुर जसरी भए पनि आउनुपर्छ, आउनुहोला। यदि हजुर आउनुभयो भने हजुरले यो अभागिनीलाई माफी दिनुभयो भन्ने सम्झिनेछु। अहिलेलाई लाग्छु, बाई। आउनु है, मेरा आँखाहरू हजुरलाई नै पर्खेर बसेका हुनेछन्। संसार, संयोग, भाग्यरेखा, समाजको बन्धन, बाबा आमाको बोली, यी सबै कुरासँग हारेको एउटा लाचार प्रेमीको प्रेमले आखिर पीडा, दर्द, छटपटी, उदासी, निराशपन र आँसु बाहेक केही दिन सकेन, केही पाउन सकेन, केही पाउन सकेन। दिन त जसो तसो बित्थ्यो, जब रात पर्थ्यो त्यही यादहरूको प्रहार, त्यही पीडा, त्यही आँसुको साथमा छटपटी नै उज्यालो हुन्थ्यो। दिन गन्दा गन्दै विवाह हुने दिन पनि आएछ। भोलि जानुपर्नेछ, तर कसरी जानु? सोचे, होस् जाँदिन भनेर। फेरि सोचे, नपाएर के भो त, मनले माया गरेको मान्छे पो त। उसको खुसीको लागि पनि म त्यहाँ पुग्नुपर्छ, म जानुपर्छ, जसरी भए पनि जानुपर्छ। यस्तै यस्तै मनमा कुराहरू खेलिरहे। जसोतसो रात बित्यो, बिहान भयो, जानुपर्नेछ, तर शरीर कमजोर भएको छ, खुट्टाले काम नगरेको जस्तै महसुस हुन्छ, टेकेको जमिन नै भाँसिए जस्तो। हाँसेर बिदाई गर्नुपर्ने, आँसु मात्रै आउँछ। कसरी हेर्नु आफैले मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। मनमा यस्तै मनमा मनभरि कुरा गुनगुनाइरहन्छन्, कुरा खेलिरहन्छन्। मनले यस्तै भन्छ, कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
पाउला भन्थे म जसको साथ, निम्तो पाइयो उसैको हातबाट, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। म जसको साथ निम्तो पाइयो उसैको हातबाट, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
गरेको बाचा, खाएको कसम, मानवता र आफ्नोपनको आभासले जसोतसो विवाह मण्डपमा पुर्यायो। अन्जान ठाउँ, अपरिचित मान्छेहरूको भिड, मण्डपमा बसिरहेको अनि पण्डितले पूजा गराइरहेको, तर दुलहीको ध्यान घरमा प्रवेश गर्ने बाटोपट्टि, कसैको आगमनको प्रतीक्षामा, कसैको पर्खाइमा यताउता हेरिरहेको मैले देखेँ। जब उसलाई देखा पर्यो, ऊ देखियो, अनायासै दुई थोपा आँसु बिना कारण टप्प खसेको स्पर्श स्पष्ट देखिन्थ्यो। विवाह समारोहमा मनभरि नाना थरी कुराहरू खेलाउँदै विवाह सम्पन्न हुनको लागि पर्खाइमा बसेको एउटा अपरिचित मान्छे खै के के सोचिरहेको थियो, के के सोचिरहेको थियो। विवाह सम्पन्न हुने क्रममा अनेक पूजा भइरहेको थियो। विवाह सम्पन्न हुने क्रम रहेछ। पुरा विधि पुरा भइसकेपछि डोलीमा बेहुलीलाई राख्ने तयारी थियो। त्यो बेला उसको आँखामा आँसु, पीडाले भरिएको मन, बाध्यताले गर्न लागेको बिहे। उसले केही नबोले पनि ती आँसु र आँखाहरूले अनेक कुरा भनिरहेका थिए। म पनि कति बाध्यतामा थिएँ। नरौ भन्न हुँदैन, नरौ भन्न सकिँदैन, नरौ रुन हुँदैन भन्न समेत अधिकार थिएन। राम्रोसँग जाऊ है भन्ने अधिकार पनि थिएन। केही बोल्ने वातावरण पनि थिएन। आफन्तले सोध्लान्, अरूले सोध्लान् यो को हो भनेर, के भनेर जवाफ दिनु, को भनेर चिनाउनु आफूलाई। त्यहाँ उनलाई सम्हाल्नुभन्दा पनि आफैलाई सम्हाल्नु साह्रै आवश्यकता ठाने मैले। मनमा नै सोचेँ, नरहन सानो, साँच्चै तिमी रुँदा मलाई ननिको लाग्छ। म पनि त खुसीले यहाँ कहाँ एक्लिएको छु र। म त तिम्रै खुसीको लागि आफ्ना मनका चाहनाहरू, आफ्ना मनका रहरहरू मारेर बसेको छु। तिमीसँग गरेको बाचा पुरा गर्नको लागि आएको हुँ। म तिमी रोएको देख्न आएको होइन, तिमीलाई तिम्रो डोली छेक्न आएको पनि होइन। म त तिमीलाई यी मेरा आँसुहरूले बिदाई गर्न आएको हुँ। हाँसोले बिदाई गर्ने आँटै भएन। नरौन सानो, साँच्चै म तिमी रोएको देख्न आएको होइन। तिमी चढ्या रातो डोली छेक्न आएको होइन। तिमी रोएको देख्न आएको होइन, देख्न आएको होइन।
नरौ सानो तिमी रोको देख्न आएको होइन, तिमी चढ्या रातो डोली छेक्न आएको होइन, छेक्न आएको होइन। आँसु आँसु गरदुवा दिनलाई सानो
विवाह सम्पन्न भयो। जन्तीहरू लामो लहर घरदेखि पल्लो डाँडासम्म दुलही लिएर आफ्नो बाटो लागे। म त्यही विवाह भएको घरको डिलमा बसेर, त्यही घरको आँगनको डिलमा बसेर मनमा नाना थरी कुराहरू खेलाउँदै त्यही जन्तीको लहर हेरिरहेँ। मनभित्रबाट अनायासै एउटा शब्द स्वरहरू उत्पन्न भएर आयो। त्यतिखेर भन्न मन लाग्यो, हो मेरो मनले त्यही सोच्यो, मेरो मनले त्यही भन्यो, पारी डाँडा जन्तीको लहर छ, मेरो मनमा भने भत्किएको घर छ, मनमा मेरो भत्किएको घर छ, साँच्चै भत्किएको घर छ।
मेरो मनमा भत्केको घर छ, पारी डाँडा जन्तीको लहर छ। तिमी गयो अर्कैको डोलीमा, बिछोडको पीराले मर्छु कि आज भोलिमा। भत्केको घर छ, पारी डाँडा जन्तीको लहर छ। तिमी गयो अर्कैको डोलीमा, बिछोडको पीराले मर्छु कि आज भोलिमा। बिछोडको पीराले मर्छु कि आज भोलिमा।
हेर्दा हेर्दै जन्तीले डाँडा काटेर जाँदै गर्दा मेरो मुटु मेरी उनीलाई मबाट सधैँको लागि टाढा लिएर गए। म अनायासै आफै उभिएको ठाउँमा थचुक्क बस्न पुगेछु, होस नै हराएको जस्तो। थाहा छैन त्यसपछि म कसरी घर फर्केँ, थाहा छैन त्यसपछि के भयो भनेर। सबै कुरा एउटा मदहोसीमै भयो, बेहोसी जस्तै भयो। पछि होस पाएँ, घर आइपुगेको रहेछु। कसरी आएँ, कुन बाटो हुँदै आएँ, कसैसँग बोलेँ या बोलिनँ, बाटोमा को भेटियो या भेटिएन, कसैले सोध्यो या सोधेन, त्यो केही कुराको याद छैन मलाई। जसोतसो घर पुगेछु। धेरै पछि, घर पुगेको धेरै पछि बल्ल म आफू घरमा आइपुगेको आफैले महसुस गरेँ। विवाहमा गएको खाना खायो होला भन्ने सोचेछन् क्यारे घरवालाले पनि। घरमा पनि मेरो खानाको बारेमा सोधे या सोधेनन् थाहा पाइनँ, तर मलाई याद छैन। म यसै सुतेछु। अर्को दिन बिहान बिउझेँ। एकपछि अर्को त्यो हिजोको घटनाहरू मेरो मानसपटलमा घुम्न थाल्यो। उहाँ पुगेको, त्यो बसेको, त्यो उनका आँखामा आँसुहरू देखेको, मलाई यो सबै सपना जस्तै लागेको थियो। मैले यो हिजो आफै महसुस गरेको हुँ या राति सपनामा देखेको कुरा हो, छुट्याउनै गाह्रो भयो। विपना हो भन्न मेरो मनले मानेन, सपना हो भन्न मेरो दिमागले मानेन। आखिर थियो त त्यो विपना नै थियो, हकिगत नै थियो, वास्तविकता नै थियो। तर मनले अति माया गरेको मान्छे भएर होला विश्वासै गर्न मान्दैन थियो। तर पनि जसो तसो मनलाई सम्हाले, सम्हाल्नै पर्दो रहेछ। त्यसपछिका दिनहरू अनि बल्ल सुरु भए। अर्थहीन जस्तै लाग्थ्यो जीवन। त्यसै दिनदेखिबाट माया प्रेम भन्ने शब्दबाट पनि विश्वास उड्यो। हो, त्यसपछि नै मेरा अर्थहीन जीवनका यात्राहरू सुरु भएको महसुस गरेँ। हो, त्यसै दिनदेखि मलाई कसैले प्रेम गर्छु भन्दा पनि घृणा लागेर आउन थाल्यो। आज पनि सम्झिरहन्छु, सोचिरहन्छु, कहाँ छौ होला, के गर्दैछौ होला, कहाँ पुग्यौ होला, कस्तो जिन्दगी छ होला। सुख शैलमा जीवन बिताएर म जस्तो अभागीलाई भुल्यौ होला कि, म जस्तो अभागीलाई त्यो सुख शैलले भुलायो होला कि। फेरि झसङ्ग हुन्छु, दुःख पायौ कि, रात दिन आँसुमै डुबेर बसेकी छौ कि, हर पीडामा हर तडपाइमा मलाई नै सम्झेर रुन्छौ कि। खै तिमीले मलाई सम्झिन्छौ या सम्झिँदैनौ तर मलाई थाहा छैन। तर जब जब मलाई बाडुल्की लाग्छ मैले तिमीलाई नै सम्झिने गर्छु। सोच्छु कतै तिमीले सम्झेर पो मलाई बाडुल्की लाग्यो कि। यदि त्यस्तो हो भने मैले यति सम्झिन्छु, राति दिन सुत्ने बेला कतै जाँदा हर समयमा सम्झिन्छु। यदि त्यस्तो हो भने त तिमीलाई पनि कति बाडुल्की लाग्छ होला है। कहाँ छौ होला? एक घुट्की बाडुल्की लाग्दा मलाई सम्झिन्छौ होला कि? बाडुल्की त लाग्छ होला नि है। बाडुल्की त पक्कै लाग्छ होला। मैले यसरी याद गर्दा सताउँछ होला।
जति चोटि यो मुटु धड्किन्छ उनकै आभा पल पलमा खड्किन्छ मेरो मायालु कहाँ होला, कहाँ होला यता मैले सम्झेरै रोइरहँदा उता बाडुल्कीला होला। यो मुटु धड्किन्छ उनकै आभा पल पलमा खड्किन्छ मेरो मायालु कहाँ होला, कहाँ होला यता मैले सम्झेरै रोइरहँदा उता बाडुल्कीला होला। कहाँ होला यता मैले सम्झेरै रोइरहँदा उता बाडुल्कीला होला।
धन्यवाद मेरा आदरणीय मनहरू, अहिलेसम्म मलाई सुनेर साथ दिनुभयो, त्यसको लागि फेरि पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। कस्तो लाग्यो कथा, प्रतिक्रिया दिनुहोला। आउँदा दिनहरूमा पनि हजुरहरूको प्रतिक्रियाको आधारमा फेरि पनि शब्द लेख्नेछु, कथाहरू प्रस्तुत गर्नेछु। अब आउँदो कथा चाहिँ अलि बेग्लै तरिकाको हुनेछ। अहिले गीती कथामा लोकदोहोरी गीतहरू समावेश गरेँ भने अब आउने गीतहरू र त्यो कथामा आधारित गीतहरू चाहिँ आधुनिक गीत हुनेछन्। यही कुराको पनि जानकारी गराउन चाहेँ। अहिलेसम्म सुनेर साथ दिनुहुने सम्पूर्णप्रति हृदयदेखि नै धन्यवाद भन्न चाहेँ। जति पनि साथीहरू गेस्टमा आएर बसेर साथ दिनुभयो उहाँहरूलाई धन्यवाद, विशेष धन्यवाद टक्राउन चाहन्छु। अनि जसले तलबाट कमेन्ट गरेर स्क्रिनमा डबल ट्याप गरेर साथ दिनुभयो उहाँहरूप्रति पनि आभारी छु। विशेष धन्यवाद उहाँहरूलाई दिन चाहन्छु जसले मेरो लाइभमा नआई बाहिरदेखि नै मलाई हेरेर साथ दिनुभयो। धन्यवाद हजुरहरूलाई पनि। यही भन्दै आउँदा दिनहरूमा फेरि भेट हुने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। हस्त, शुभरात्रि। हजुरको रात शुभ रहोस्, शुभ सपनी।